अनि यसरी मस्काउने, यसरी घुमाउने, अनि लास्टमा त ड्राइभर भन्नु।
घुमाउने घुमाउने। आजै जस्तो पो देखिरहेको छु त, आज के हो? दर्शकवृन्द, यति बेला तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ, अहिले भने चाहिँ श्रमदाताहरूले खाना खाइसक्नु भएपछि चाहिँ यति बेला भने चाहिँ यो दक्षिणपट्टिको डेडम्यानलाई चाहिँ ढलान गर्नको लागि चाहिँ यहाँ विगतमा कुटिएका जुन गिट्टीलाई चाहिँ यति बेला चाहिँ डोकोमा लिएर जाने काम धमाधम भइरहेको छ साथीहरू। यो पछाडि हेर्नुहोस् त, आज जसरी पनि दक्षिणपट्टिको डेटमेन्टलाई जसरी पनि ढलाइ गरिसक्नुपर्ने छ, त्यो हिसाबले चाहिँ यति बेला उहाँहरू चाहिँ यहाँ लागिराख्नु भएको छ। उहाँहरूको लागि आज निकै नै च्यालेन्ज छ, उहाँहरूको लागि निकै नै चुनौती छ साथीहरू, किनभने आज जसरी पनि डेडम्यान जुन लट्ठाको भार थाम्ने त्यो संरचना हो, त्यो संरचना जसरी पनि आज ढलाइ गरिसक्नुपर्नेछ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला लगभग दिउँसोको अहिले कति बजिसकेको छ? 1 बजिसकेको छ होला सायद, होइन? 1 बजिसकेको छ। कसैले ढोकोमा लिएर गइराख्नु भएको छ भनेदेखि कसैले चाहिँ यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यसरी यो बोरामा लिएर गइराख्नु भएको छ। कसैले यति बेला यहाँ चाहिँ नाम्लो तयार पार्ने काम, प्लास्टिक तयार पार्ने काम हुँदैछ भने यहाँबाट हामी देख्न सक्छौँ यति बेला धरानबाट आउनुभएको आदरणीय व्यक्तित्व हाम्रो यहाँ दिदीहरूलाई देख्दैछौँ। यहाँ गिट्टी सकिएला कि भनेर चाहिँ गिट्टी कुट्ने काम धमाधम गरिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, यहाँनिर ल हेर्नुहोस् त, चारजना यहाँ दिदीहरू चाहिँ गिट्टी कुट्ने काम चाहिँ गरिराख्नु भएको छ। ल यस्तो छ। र विशेष गरी यो गिट्टीले चाहिँ नपुग्ने र भन्ने खालको कुरा पनि यति बेला प्राविधिक इन्जिनियर साहबदेखि हामीले जानकारी पाइरहेका छौँ है। अब हेरौँ कहाँ कतिसम्म पुग्छ, पछि फेरि गिट्टी कुट्नुपर्ने त्यो भने चाहिँ हामी पछि देख्नेछौँ, हेर्नेछौँ साथीहरू, होइन? ल कोही यति बेला चाहिँ यो गिट्टीलाई चाहिँ भर्नको लागि चाहिँ तपाईँलाई भर्नेतिर दर्ता हुनुभयो?
हजुर हजुर, त्यस्तै जिम्मा लियो।
तपाईँ आफैले गर्नुभयो कि अथवा तपाईँ चाहिँ बसिदिनु पर्यो दाजु भन्नुभयो?
आफैले होइन, होइन आफै हो।
आफै है। ए आज दोस्रो दिन हो
एउटा एउटा त जिम्मा लिनु पऱ्यो। आज मैले त आएको 3 दिनै भयो, अस्तिको दिन आएको दिन पनि गरेँ मैले त।
भनेपछि तेस्रो दिन भयो।
त्यसो
आएकै दिन पनि तपाईँले काम गर्नुभयो। त्यो हुटुटी छ, केही गरेर जाउँ भन्ने छ।
त्यही हो,
यति टाढादेखि आइयो, केही गरेर जाउँ भन्ने नै हो।
आइयो। हो त,
केही भन्न मन लागेको छैन यहाँ यसो आउँदाखेरि मनमा हुन्छ नि त्यो,
खै के भन्नु र अब, मलाई त खुल्दुली त के लागेको छ भने हामी त पूर्वदेखि आयौँ, सम्पूर्ण पूर्वबाट हेरिराख्नु नै यो हाम्रो चाहिँ झोलुङ्गे पुललाई हेरिराख्नु साथीहरूलाई, हामी जस्तै एकपल्ट आएर यहाँ यो ठाउँमा तपाईँहरू पनि श्रममा सहभागी हुनुहोस्, हातेमालो गर्नुहोस्।
त्यो खुल्दुली हुन्छ नि मन। हजुर,
र यो वास्तवमा हेर्नुपर्दा हेर्दाखेरि सामान्य पुल हो, तर यो पुलको उद्देश्य भनेको एउटा पूर्वको मेचीको नागरिक र पश्चिमको नागरिकको मनलाई जोड्ने एउटा आधार हो भन्ने कुरा चाहिँ बुझ्नुहोस्।
ओहो,
आजसम्म सामाजिक रूपमा राष्ट्रिय रूपमा हामीहरू चाहिँ हामीहरूलाई विभिन्न वर्ग समुदाय र क्षेत्रको हिसाबले विभाजन गरौँ, हामी अब श्रमले फेरि पनि जोडिनुपर्छ है भन्न चाहन्छु, आउनुपर्छ भन्छु म चाहिँ।
जोडिनुपर्छ, एक ठाउँ आउनुपर्छ। यो कतिको सम्भावना छ यसो हेर्दा?
एकदमै सम्भावना छ। जब मान्छेको मनमा राष्ट्रियता जाग्छ, इमान्दारिता आउँछ, देश नभए हामी रहँदैनौँ।
सम्भावना छ है।
देश बचाउनको लागि अनिवार्य भन्नुहुन्छ भने श्रम आवश्यक छ, श्रमभन्दा अरूको विकल्प छैन। राष्ट्र जर्जर अवस्थामा पुगेको छ, के कारणले गर्दा भने आर्थिक हिसाबले विदेशीहरूको चाहिँ ऋण खाएर चाहिँ देशलाई चाहिँ लुट्नेहरूदेखि अब देश बचाउनको लागि श्रमदाताकै हातमा छ।
श्रमदान गर्दाखेरि तपाईँको देशप्रतिको माया पनि बढ्छ भने हो, बढ्छ है
श्रमिक र श्रमदाता एकदमै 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 मन र दिन रात नै भन्नुहुन्छ भने राष्ट्र र राष्ट्रियताको विषयमा आफूलाई सोच्न विवश हुन्छ मान्छेहरू। केही दिए र गर्व गर्ने बाटो पनि हुन्छ र गर्नुपर्छ अझै पनि अरूलाई भन्ने एउटा हुचुटी जगाउने आधार रहन्छ।
श्रमदान।
हजुर।
ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यो धमाधम अहिले भने चाहिँ यहाँ चाहिँ यो गिट्टी हाल्ने काम डोकोमा यति बेला दुईजनाले यहाँ गरिराख्नु भएको छ भनेदेखि अरू श्रमदाता, महान श्रमदाताहरूबाट चाहिँ नि यति बेला चाहिँ यहाँबाट यो गिट्टी चाहिँ जहाँ हाम्रो चाहिँ डेटमेन्टको ढलाइ आज हुँदैछ, त्यो ढलाइ हुँदै गरेको स्थानमा चाहिँ नि लिएर जाने काम हुँदैछ साथीहरू। ल हेर्नुहोस् है, तीव्र गतिमा युद्ध स्तरमा यसरी काम भइरहेको छ।
यति बेला ठ्याक्कै हामी यो चाहिँ दुम्लिङमा छौँ, विशेष गरेर काठा दुम्लिङको यो खोलाको यो किनारमा छौँ। भर्खरै मात्रै खाना खाएर उहाँहरू चाहिँ यति बेला आराम गरिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यो तपाईँहरूले देख्न सक्नुहुनेछ। जे होस्, आज चाहिँ विशेष गरेर चाहिँ दक्षिणपट्टिको जगको डेटमेन्ट ढलाइरहेको छ भनेदेखि यति बेला डेक्ची ड्राइभर भनेको यही हो।
हजुर, हो हो,
ल हेर्नुहोस्, यति बेला सनम मगर हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरेर चाहिँ सिङ्गापुरे लाउरे हुनुहुन्छ उहाँ चाहिँ सनम।
हजुर जी, हजुर
ल हेर्नुहोस् है साथी बेला, यति बेला चाहिँ उहाँले चाहिँ डेक्ची ड्राइभर गर्ने काम हुँदैछ। के चाहिँ यो कोही कसैले तपाईँलाई चाहिँ यो भाँडा धुनु पर्यो भनेर आग्रह गरे कि तपाईँ आफै चाहना हो, यो के हो?
जी, हजुर। यो चाहिँ यो आफ्नै चाहना हो। यो जति पनि हामीले पल्टनमा सिकेको यो हामीले युटिलाइज गर्दै छौँ अहिले।
पल्टनमा सिकेको सिपलाई तपाईँले यो श्रमदानतिर प्रयोग गर्दै हुनुहुन्छ।
हजुर, पल्टनमा चाहिँ हामीलाई हरेक कुराहरू सिकाउनुहुन्छ। अब रेगुलरमा नै सिकाउनुहुन्छ कि यो भातहरू कसरी पकाउने, कसरी खाने अनि भन्ने कुराहरू, सरसफाइ हरेक कुराहरू चाहिँ पल्टनमा सिकाउनुहुन्छ।
अहो
जस्तै यो पुलहरू बनाउनेदेखि लिएर बिल्डिङहरू बनाउने सबै हामीले सिक्नुपर्ने हुन्छ। पल्टनमा पनि हल्का फल्का नलेज चाहिँ हुन्छ।
हजुर,
अनि जस्तो अब ब्रिटिस आर्मीको जस्तो हो भने इन्जिनियर पल्टनै हुनुहुन्छ, उहाँहरूले चाहिँ पुरा पुलै बनाइदिनुहुन्छ ब्रिटिस आर्मीको चाहिँ।
ए हो, ल
सिङ्गापुरमा चाहिँ हल्का नलेज चाहिँ हुन्छ। अनि आज चाहिँ मैले अब यो अहिले कालो हुनुहुन्छ यो भड्डु, यसलाई चाहिँ हाम्रो चाहिँ खरानी हालिदिने अलिकति
यो डेक्ची
डेप्चीलाई खरानी र यो अङ्गार हालेपछि यो एकदम सेतो हुन्छ।
सेतो हुन्छ है।
अहिले चाहिँ मसान जस्तो छ होइन इन्जिनियर साहब? अब यसलाई अनि पक्का पक्का चाहिँ एउटा कहानी पनि छ हजुर। अनि मान्छे चाहिँ के अरे गयो अरे विदेशमा, अनि के काम गर्छ भन्दाखेरि ड्राइभर भने रे। अनि भरे पछि बिहा गरे रे। अनि बिहा गर्दाखेरि त कहाँको ड्राइभर, अनि तपाईँ त ड्राइभर भनेको होइन र भन्दाखेरि म त भट्टु ड्राइभर हो भनेर कि। अनि यसरी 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 अनि यसरी मस्काउने, यसरी घुमाउने, अनि लास्टमा त ड्राइभर भन्नु कहाँको ड्राइभर, लास्टमा त भट्टु ड्राइभर रहेछ।
घुमाउने घुमाउने। उसले खास त्यो सत्य बोलेको हो कि होइन खास चाहिँ?
त्यो चाहिँ सत्य बोलेको होइन छ,
होइन, ड्राइभर त ड्राइभरै हो नि त नि।
ड्राइभर त ड्राइभरै रहेछ, तर भट्टु ड्राइभर रहेछ।
ल
हजुर
ट्याक्सीको होइन। ल अब भने चाहिँ यहाँबाट यति बेला उहाँहरू जहाँ हाम्रो दक्षिणपट्टिको जग आज चाहिँ नि ढलाइ कार्यक्रम रहेको छ, त्यो ढलाइको लागि चाहिँ लगभग दिनको 1 बज्न आँटेको छ है। ल साथीहरू, यहाँबाट मेलोतिर लाग्नको लागि सबैजना जराकजुरुक उठिराख्नु भएको छ। ल जाने बेला भएको हो। ल ओहो, फेरि यता त सिँढी छ क्या हो यो त?
सिँढी छ आजको दिनको लागि।
सिँढी 5सम्म चाहिँ सुनेको थिएँ, त्यस पछाडि चाहिँ सुनेको थिएन।
जङ्गलको राजा सिँढी छ।
होइन, जङ्गलको राजा
राजा हाङ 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 आजको दिन
अनि टक्कसँगले चाहिँ राजमान दाजुलाई पनि फेरि साइडमा राख्नु भएछ, राजै जस्तो पो देखिरहेको छ त आज, के हो?
हाङ हाङ। आज त उहाँ त मेरो प्रधानमन्त्री जस्तो देखिनुहुन्छ। अकबर बिरबल हुन्थ्यो नि हाङ।
हजुर, खास चाहिँ यो चाहिँ तपाईँ आफैले बनाउनु भयो कि कसैले बनाएर दिएका हुन्, के हो यो खास?
आइडिया चाहिँ मेरो, सौजन्य चाहिँ ज्ञान लिम्बू, यो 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 स्याउला बनाउने।
ए उहाँले, ए ज्ञानु ज्ञानु ज्ञानु
अनि ऊ हजुर आज हाङ चाहिँ राम्रोसँग बस्ने भनेर ऊ स्याउला पनि लगाइदिएको छ नयाँ।
यहाँ
त्यहाँ मुनि म बस्नुपर्ने, तल ढुङ्गा पनि यत्रो ल्याइदिएको छ, त्यहाँ माथि बस्नुपर्ने आज।
यहाँ तल। आज त्यो तपाईँले चाहना गर्नुभयो कि उहाँहरू आफैले चाहिँ नि त्यहाँ बस्नुपर्छ?
उहाँहरूले आफैले यहाँ माग गरेको, मैले चाहिँ टोपी चाहिँ यस्तो बनाइदेऊ न भने, यसले चाहिँ यो हरियो छ नि त, यो हरियोले चाहिँ घामलाई सबै लिँदो रहेछ।
त्यो तपाईँले माग गर्नुभएको होइन?
अनि यो तपाईँको टोपीभन्दा राम्रो है।
यो तपाईँको यसो उभा हेर्दाखेरि निकै गजक्क पनि चाहिँ राजा जस्तै लागिरहेको छ क्या आज तपाईँलाई?
मलाई पनि यस्तो फेरि यहाँ अलग अर्को ठाउँमा बस्नुपर्ने छ, तपाईँहरू सबै मुनि क्या, मभन्दा यता माथि होइन, सबैजना हाङ पर्यो नि त, हाङ त माथि बस्छ नि आजको दिन।
ल
हो
केही दिन अगाडि मात्रै मैले भनेको थिएँ एउटा फिल्मको चाहिँ खलनायक जस्तो होइन, आज फेरि राजा जस्तो देखिनु भयो तपाईँ।
राजा जस्तो फेरि फिल्ममा चाहिँ नखेल्ने होला, सबैले यो राजाको पार्ट दिए हुन्छ, खालि गुन्डाको पार्ट, त्यो पनि रेप हुँदैन। यो चाहिँ काम नगर्ने।
ल एकचोटि फेरि तपाईँको यो सिरपेच खोलिदिनुहोस् त। ल यति बेला सिरपेच खोल्नुभयो, खास सक्कली रूप चाहिँ
यति बेला चाहिँ अब सिरपेच खोल्ने बित्तिकै चाहिँ मदन लिम्बू हसरा, अब यो लायो हसरा पनि हरायो, लिम्बू पनि हरायो, हाङ अब हाङ भयो।
मदन लिम्बू छ। के अब हाङ भयो?
टोपी लाउने बित्तिकै हाङ, फुकाल्ने बित्तिकै हसरा,
हसरा, मदन लिम्बू हसरा
फुकाल्ने बित्तिकै। अनि आज चाहिँ नफुकाल्नु भनेको छ, आज चाहिँ
आज चाहिँ। ए तल यो यसमा बान्ने पनि रहेछ नि त।
बान्ने पनि छ। अहिले चाहिँ हल्का भएर बान्ने पनि बनाइदिएको छ हाम्रो ज्ञान लिम्बूले।
हजुर, तपाईँको
आज ऊ यहाँ हुनुहुन्छ सबजना,
यहाँ
तपाईँ बनाउने तपाईँ हो
सिरपेच बनाउने चाहिँ
हजुर हजुर।
होइन? यो कहाँ सिक्नुभयो तपाईँले यो सिरपेच बनाउन चाहिँ?
ए के हाम्रो मान्यको थेगो हो भने यस्तो नाथे आइहाल्छ नि त्यसै।
हो भनिदिनुहोस् न, यो यतिको बनाउनुको लागि त निकै सिप चाहिन्छ त।
होइन चाहिँदैन, यस्तो नाथे भइहाल्छ।
मजाले बनाइदिनु भएको छ। यहाँभित्र ऊ छ, हेर्नुहोस् त
यो शीतल उहाँलाई गर्मी भयो कि
के छ, के छ यो भित्र?
के भन्छ यो डन्डीलाई, के अरे निकालो।
निकाल।
उहाँ त्यहाँ घाममा गिटी कुट्दै हुनुहुन्थ्यो, अनि मलाई दया लाग्यो, माया लाग्यो, उहाँले क्याप बिर्सिनु भएछ टल्किरहेको।
घामको टक पुरै तालुमा टल्किराखेको थियो।
अनि उहाँ हामीले हाम्रो श्रमदाता हाम्रो श्रम शिविरमा चाहिँ के भने उहाँ हाम्रो गार्जन हो, हामी सबैभन्दा उहाँ फर्स्ट होइन, म सेकेन्ड।
अनि आजको दिन
अनि मैले त रेस्पेक्ट उहाँलाई गर्नु पऱ्यो नि त। अनि उहाँलाई के गर्ने यो अब
हजुर,
होइन सबैसँग सल्लाह गरेछ, सबैसँग सल्लाह। आज चाहिँ राजा हाङ
आज एक दिन
राजमान दाजुले पनि केही कुरा बिचमा बसेर बोलिदिनु पऱ्यो कि यो सिरपेचको बारेमा?
एक दिन
ए उहाँ एकटा यहाँको वरिष्ठ, अनि सबैले अब काठमाडौँमा पनि उहाँ वरिष्ठै हो, अनि यहाँ पनि उहाँ चाहिँ वरिष्ठै।
अभिभावक सबैको
अनि त्यो वरिष्ठको हिसाबले चाहिँ उहाँलाई चाहिँ एक किसिमको चाहिँ हाम्रो ज्ञानुजीले चाहिँ यो चाहिँ गिट्टी कुटिरहँदाखेरि उहाँको टाउकोमा चाहिँ पसिनै पसिना चाहिँ देख्यो।
घाममा घाम लागेको बेला पसिना गइरहेको
त्यो पसिना देखेपछि त्यो पसिनालाई चाहिँ उहाँले चाहिँ रोक्नको लागि एउटा चाहिँ प्राकृतिक यहाँको स्रोतबाट चाहिँ आजको लागि चाहिँ हाम्रो चाहिँ
एकछिन अस्थायी टोपी ल हेलमेट।
अरूलाई पनि बनाइदेऊ भन्यो, 10,000 दिँदा पनि उहाँले बनाउनु दिएन।
यहाँको हाङ भनेर।
यो चाहिँ मलाई मात्रै अरे आजको दिन चाहिँ
आज यो सिरपेच बनायो भनेर ज्ञानु दाइ पनि निकै गजक्क भएको म देख्दैछु है। यहाँ मक्ख अलिक त्यो हुन्छ नि, हो तपाईँ त्यस्तो भइरहेको छ अहिले?
किनभने नि यस्तो यस्तो सिपभन्दा पनि हामीले रेस्पेक्ट गर्नुपर्छ सबैभन्दा श्रमदाता ज्येष्ठ नागरिक यहाँ सबैको अभिभावक उहाँ
आफ्नो सिप देखाउनु भयो।
उहाँले फेरि ज्येष्ठ नागरिक भनेर फेरि उहाँले स्वीकारिसक्नु भएको छैन नि फेरि।
खुसी हुनुहुन्छ। त्यो अर्को कुरा छ,
तपाईँले नभनिदिनु होला है फेरि त्यसरी।
त्यो विषयमा यस्तो छ।
त्यस्तो ज्येष्ठ नागरिक भन्नाले उहाँले स्वीकार्नुहुन्न कि कहिले पनि, किनकि उहाँ भनेको नि अवस्था र व्यवस्थालाई लात्ताले हानेर हिँड्ने मान्छे हो क्या। अब अवस्था ज्येष्ठ नागरिक जस्तो छ, तर उहाँ सानो बच्चासँग मिल्नुहुन्छ। व्यवस्था भनेको यो कुनै कुरोको पनि व्यवस्था गरेर हिँडौँ भन्ने
म किन बुढो भएको भन्नुहोस्
ल
हुन्छ।
न।
यो यसो उहाँको बारेमा चाहिँ अलिकति मलाई जानकारी भएर छ।
उहाँ चाहिँ हाम्रो इतु पिताङ।
यस्तो यस्तो उहाँ अब हाम्रो एउटा शर्त छ, त्यो रेस्पेक्ट गर्ने हाम्रो ठाउँमा छ, तर हाम्रो यसो रेला गर्ने उसमा चाहिँ उहाँ मभन्दा पनि कान्छो, साइनोले भतिज
इक्कु इक्कु
भतिज।
होइन, ए उमेरले भतिज।
है, उमेरले हो कहाँको साइनो
अनि तपाईँको उहाँको यो जुन अलिक बुढोपन देखिने भनेको त्यो मोटोपन भन्दा पनि यो उहाँको त्यो सानोमा बिराम थियो, कुपोषणको कारणबाट यस्तो बुढो देखेको मात्रै हो। उहाँ एकदम यङ हो, जेन्जी हो उहाँ।
तर अहिले फेरि तपाईँले कुरा ठ्याक्कै सपाएर ल्याइदिनु भयो। तपाईँले अघिसम्म ज्येष्ठ भन्दै हुनुहुन्थ्यो, अहिले फेरि कुरा मिलाउनु भयो। तपाईँ पनि माहिर हुनुहुँदो रहेछ कुरा मिलाउनु चाहिँ, होइन?
समय अनुसार गर्नु पऱ्यो नि त। उहाँको समय अनुकूल दुई कुरा छ। अब
तपाईँ उहाँ उमेरले जेठो, तपाईँ साइनोले जेठो हो?
जेठो उमेरले पनि जेठो, सानोले जेठो,
होइन, उमेरले जेठो हो नि तपाईँ अहिले ढाँट्नु भयो, उमेरले पनि सानोले पनि हो नि।
ज्यान चाहिँ ठुलो उहाँको,
ज्यान चाहिँ ठुलो है।
ज्यान चाहिँ ठुलो,
ज्यान अनुसारकै तपाईँले यो सिरपेच पनि बनाइदिनु भएछ।
त्यो बनाइदिएको।
तपाईँलाई धेरै धेरै धन्यवाद। सड्के सलाम हाने मैले।
ल ओके ओके ल।
ल हस्, thank you so much, धेरै धेरै धन्यवाद है त। हस् ल साथीहरू, यति बेला हाम्रो मदन हसरा लिम्बू मामाको लागि चाहिँ सिरपेच यहाँ निर्माण गरिदिनु भएको छ। यो सिरपेच बनाउनु हुने चाहिँ हाम्रो को हुनुहुन्छ त? ज्ञानो एम्बुङ हुनुहुन्छ उहाँ, पूर्व लिम्बुवानको चाहिँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले बनाइदिनु भएको है त। अहिले चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ नि खम्बा भएर चाहिँ नि दार्चुला पुल निर्माणको लागि चाहिँ श्रम अभियानमा खटिराख्नु डटिराख्नु भएको छ है त।